आजको पुनर्गठित काठमाडौँ जिल्लाको सभाध्यक्षज्यू, त्यसै गरी मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाका सचिव सन्तोष तामाङज्यू, विशेष अतिथिको आसन ग्रहण गर्नुभएका प्रवक्ताज्यू हुनुहुन्छ उहाँ दिलीप धिमालज्यू, त्यसै गरी मंगोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सदस्य, अतिथिगणज्यूहरू, प्रदेश सभाका अतिथिगणज्यूहरू, विभिन्न जिल्लाबाट उपस्थित हुनुभएका अतिथिज्यूहरू अनि यस हलमा उपस्थित मंगोल प्रेमी आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, यहाँहरू सम्पूर्णमा मंगोल नेसनल अर्गनाइजेसन धादिङ जिल्ला सभाको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। जय मंगोल। समयको पाबन्दी छ, धेरै कुराहरू आज एकै दिनमा समेट्न नसकेला, तर पनि एक दुई वचन भन्न चाहन्छु। यो मंगोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ बुद्धले भन्नुभएको थियो, यो भिक्षु सङ्घ भनेको चाहिँ एउटा विशाल महासागर भने जस्तै मंगोल नेसनल अर्गनाइजेसन पनि एउटा विशाल महासागर हो। यो विशाल महासागरलाई चाहिँ हामी त्यो काङ्ग्रेस, त्यो एमाले, त्यो माओवादी अथवा जातीयवादीको चस्माले हेरेर चाहिँ यो मंगोल नेसनल अर्गनाइजेसनले हामीले चिन्न बुझ्न सक्दैन। त्यसैले गर्दाखेरि यसलाई बुझ्नको लागि चाहिँ मंगोलवाद दर्शन नै हामीले चाहिँ गहिरो रूपमा अध्ययन गर्न सक्यौँ भने, बुझ्यौँ भने मात्रै यो मंगोल नेसनल अर्गनाइजेसन के हो रहेछ भन्ने कुरा बुझ्न सकिन्छ। त्यसले गर्दाखेरि आजको यो काठमाडौँ जिल्लाको पुनर्गठन भएको अब हाम्रो पदाधिकारीज्यूहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यसलाई आज गहिरो रूपमा चिन्तन मनन गरेर मंगोल नेसनल अर्गनाइजेसनलाई आगामी दिनहरूमा चाहिँ काठमाडौँलाई अझ जुझारु रूपमा चाहिँ अगाडि बढाउनु हुन्छ भन्ने मेरो चाहिँ विश्वास छ। त्यसैले गर्दाखेरि समयको पाबन्दी छ। त्यसै गरेर यहाँ आज निर्वाचित हुनुभएको पदाधिकारीज्यूहरूलाई यहाँहरूको सफल कार्यकालको शुभकामना, धन्यवाद, शुभकामना व्यक्त गर्दै म चाहिँ यहाँ ओझेल पर्न चाहन्छु। हस् त, जय मंगोल।